माननीय सभामुखज्यू, आजको यो 3 मिनटको समयमा म दुईटा कुरा राख्न चाहन्छु। पहिलो कुरा चाहिँ के छ भन्दाखेरि अब सबै मान्य सदस्यज्यूहरूलाई थाहा छ, गाउँले जनताहरूले चाहिँ विभिन्न किसिमको माग गर्छन् अनि माग गरे अनुसारको पैसा नभएको हुनाले सरकारले बनाइदिन सक्दैन। अनि यो सदनमा चाहिँ माननीय सदस्यज्यूहरूले हाम्रो ठाउँमा चाहिँ हाम्रो गाउँमा टेलिफोन पुगेन, मोबाइल पुगेन, अनि चाहिँ के अरे इन्टरनेट पुगेन भन्ने माग गर्नुभएको छ। त्यो चाहिँ के छ त म भन्न चाहन्छु भने त्यो माग चाहिँ पुर्याउन सक्ने माग हो सरकारले। त्यसको लागि पैसा नभएर होइन, पैसा भएर पनि सरकारले पैसा खर्च गर्न नसकेर नपुर्याएको हो। र त्यो पैसा कहाँ छ भन्ने कुरा आज म तपाईँहरूलाई देखाउन चाहन्छु। त्यो पैसा नेपाल दूरसञ्चार प्राधिकरणमा ग्रामीण दूरसञ्चार कोष भनेर खडा गरेको एउटा कोष छ, त्यहाँ चाहिँ 16 अरब रुपियाँ छ अहिले छ। सरकारले कुनै बजेट छुट्याउनु पर्दैन के, गाउँ गाउँमा टेलिफोन लैजानुको लागि इन्टरनेट पुर्याउनु त्यही पैसा खर्च गरेर अनि सञ्चार मन्त्रालय मार्फत त्यो चाहिँ हामीले पुर्याउन सकिन्छ। त्यो पैसा चाहिँ खर्च होस् र माननीय सदस्यहरू चाहिँ टेलिफोन लैजानुको लागि, इन्टरनेट लैजानुको लागि अरू यहाँ संसदमा कराउने होइन, तपाईँहरू चाहिँ त्यो दूरसञ्चार प्राधिकरण कोषमा सञ्चार मन्त्रालयलाई कराउनु होला। त्यो कोष चाहिँ कसरी खडा भएको हो भने त्यो कोष चाहिँ 2053 सालमा खडा भएको हो र 2% तपाईँले तिर्ने टेलिफोनको प्रयोग गर्दाखेरि तिर्ने पैसाको 2% तपाईँले 1000 रुपियाँ चाहिँ खर्च गर्नुभयो भने 20 रुपियाँ त्यो कोषमा जम्मा हुन्छ। अनि त्यसरी तपाईँहरू सबैले हजार हजार गर्दाखेरि 20 रुपियाँ नेपालभरिकोले 20 रुपियाँ चाहिँ जम्मा गरेर बनेको त्यो कोष हो। त्यो कोष चाहिँ त्यहाँ छ, त्यहाँ चाहिँ जानुहोला भन्ने चाहिँ म अनुरोध गर्दछु। र अन्तमा चाहिँ अस्ति मैले जुन ट्याक्सीको कुरा उठाएको थिएँ त्यो चाहिँ के रहेछ त भन्दाखेरि 2057 सालदेखि अहिलेसम्म 2072 सालमा चाहिँ अलिकति भूकम्प आउँदाखेरि थपेको रहेछ। 2057 सालमा चाहिँ करिब 7500 वटा ट्याक्सी दर्ता रहेछ र 2072 सालमा भूकम्प आएपछि 1500 थपेको रहेछ र जम्मा चाहिँ 9000 चान्चुन 9000 चान्चुन ट्याक्सीहरू दर्ता छ। अनि सरकारले त्यो ट्याक्सी दर्ता गर्ने सङ्ख्या नबढाइदिएपछि त्यहाँ चाहिँ सिन्डिकेट प्रथा लागू भएको रहेछ। अब 2057 सालदेखि अहिलेसम्म जनसङ्ख्या कति भयो काठमाडौँको? जनसङ्ख्या बढे अनुसारको ट्याक्सीको दर्ता सङ्ख्या बढाउनु पर्ने हो कि होइन? त्यो जानाजानी गरेको नबढाएको। त्यसैले यो ट्याक्सीको सङ्ख्या दर्ता गर्ने सङ्ख्या बढाइयोस्, स्वरोजगार त्यसबाट सिर्जना हुन्छ। त्यो स्वरोजगारीहरूलाई चाहिँ यो चाहिँ एउटा मौका दिइयोस्। यही हो मेरो भन्ने कुरा। ल, धन्यवाद छ।
मान्य सदस्य प्रकाश पाठक, समय 3 मिनट। यसपछि मान्य गीता गुरुङ।
सम्माननीय सभामुख महोदय, सन्तान प्राप्ति हुन नसकेका दम्पतिका लागि दत्तक एडप्सनको व्यवहारिक कानुन नहुँदा नेपालमा हजारौं दम्पति ठुलो पीडामा रहेका छन्। झापा दमक निवासी मिलन आचार्य विगत 12 वर्षदेखि सन्तान प्राप्तिका लागि नेपाल तथा भारतका विभिन्न अस्पतालहरूमा निरन्तर उपचारका लागि पुगे। आधुनिक प्रविधि आइभीएफको समेत प्रयोग गरे। आर्थिक, शारीरिक र मानसिक रूपमा सक्दो सबै प्रयास गरेपछि पनि उनी सफल भने हुन सकेनन्। उपचारका विकल्पहरू समाप्त भइसके पनि उनको अभिभावक बन्ने चाहना भने अझै जीवितै रहेको छ। उनी जस्तै नेपालमा विवादित दम्पति मध्ये झन्डै 20% दम्पति दत्तकका लागि राज्यको सहजीकरण खोजिरहेका छन्। नेपालको विद्यमान कानुनी व्यवस्था अत्यन्त जटिल, झन्झटिलो र लामो भएकाले सामान्य नागरिकका लागि यो बाटो व्यवहारमै असम्भव जस्तै बनेको छ, जसका कारण थुप्रै दम्पतिहरू गहिरो मानसिक तनावमा बाँचिरहेका छन्। निराशा यति धेरै बढेको छ कि कहिलेकाहीँ चाहिँ गलत मनसायहरू पनि अभिव्यक्त हुने गरेका छन्। अर्कोतर्फ हजारौं अनाथ तथा असहाय बालबालिकाहरू सुरक्षित परिवारको खोजीमा प्रतीक्षा गरिरहेको अवस्था पनि नेपालमै छ। नेपालमा दुवै आमा बुवा गुमाएका आधिकारिक अनाथ बालबालिकाहरूको यकिन तथ्य त छैन, तर विभिन्न सङ्घ संस्था र अन्तर्राष्ट्रिय अध्ययनका अनुसार नेपालमा विभिन्न खालका जोखिममा परेका तथा पूर्ण आंशिक अनाथ बालबालिकाको संख्या करिब 10 लाख भन्दा बढी रहेको छ। सभामुख महोदय, कानुनी जटिलताले न दम्पतिलाई अभिभावक बन्न दिन्छ न अनाथ बालबालिकालाई परिवार पाउन। यो अवस्था मानवीय दृष्टिले मात्र होइन, राज्यको जिम्मेवारीका हिसाबले पनि गम्भीर विषय हो।
त्यसैले दत्तक अर्थात् सन्तान ग्रहण प्रक्रियालाई सरल, छिटो, पारदर्शी र नागरिक मैत्री बनाउने गरी आवश्यक कानुनी परिमार्जन यथाशीघ्र गरिदिनु हुन सभामुख मार्फत नेपाल सरकार र कानुन मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य गीता गुरुङ, समय 4 मिनट। त्यसपछि मान्य सदस्य ध्रुवराज राई।
सभामुख महोदय, यो गरिमामय सदनमा बोल्दै गर्दा मेरो मनमा केही गम्भीर प्रश्न, आँखामा केही सम्झन लायक अनि केही बिर्सन लायक दृश्यहरू सलबलाइरहेका छन्। हालैमा नेपाल सरकारले विगतका विभेदका लागि दलित समुदायसँग माफी मागेको छ। मलाई लाग्छ यो कदम न्यायोचित र प्रशंसनीय छ। म यसको लागि नेपाल सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सँगैमा सभामुख महोदय मार्फत एउटा प्रश्न छोड्न चाहन्छु कि हामीले अझै पनि समाजको एउटा ठुलो तस्बिरलाई बिर्सिरहेका त छैनौँ? सभामुख महोदय, अहिले मैले यहाँ बोल्दै गर्दा ती करोडौँ आमा, दिदी, बहिनी र छोरीहरूलाई सम्झेर बोल्दैछु जसको रगत र पसिनाले यो देशको पवित्र भूमि सिंचित छ, तर अफसोस उनीहरू इतिहासको पानामा केवल अदृश्य भएर जिउनु परेको तितो यथार्थ छ। नेपालको इतिहास साक्षी छ सभामुख महोदय, हामीले छोरीलाई देवीको रूपमा पूजा त गर्यौँ, तर उनीहरूलाई मान्छे भएर जिउने अधिकार भने कुनै न कुनै रूपमा हनन गरिरह्यौँ। कहिले सती प्रथाको नाउँमा जिउँदै जलाइयो, राज्य टुलु टुलु हेरिरह्यो। कहिले बोक्सीको लान्छना लगाएर गलत्याइयो, कानुन निरीह बन्यो। कहिले महिनावारी जस्तो प्राकृतिक प्रक्रियालाई पाप करार गरेर छाउगोठभित्र थुनियो, त्यसलाई पनि समाजले मौन समर्थन गर्यो। हाम्रा आमाहरूलाई सम्पत्तिमाथि आफ्नो अधिकार प्रस्तुत गर्न वर्षौं समय लाग्यो। त्यति मात्र होइन, आफ्नै छोराछोरीलाई नागरिकता दिलाउने सवालमा उहाँहरू दोस्रो दर्जाको नागरिक बनाइनु भयो। अहिले हामी 21औं शताब्दीमा छौँ सभामुख महोदय, तर अझै पनि हाम्रा छोरीहरू दाइजोको नाममा जलिरहेका छन्, कार्यस्थलमा हिंसा भोगिरहेका छन् र घरेलु हिंसाको अँध्यारो कोठामा बिल्सिएर बसेका छन्। त्यस कारणले गर्दा अब राज्यले गरेको यो संरचनागत विभेदको विषयमा मुख खोल्ने कि नखोल्ने? यदि दलित समुदायसँगको माफी न्यायको सुरुवात हो भने महिला दिदीबहिनीसँगको माफी सभ्यताको परिचय हो सभामुख महोदय। अब राज्यले भन्न सक्नुपर्छ, हो हामीले तिमीहरूको सपनाको घाँटी निमट्यौँ र तिमीहरूलाई नीति निर्माणको तहबाट दूर दूर पर धकेल्यौँ। यो भन्दै गर्दा म विगतमा भएका केही राम्रा उदाहरण पनि यहाँ पेश गर्न चाहन्छु। 2016 सालमा महामानव बीपी कोइरालाले आफ्नो क्याबिनेट निर्माण गर्दै गर्दा बैतडीकी द्वारिका देवी ठकुरानीले स्वास्थ्य सहायक मन्त्री बनाउनु भएको थियो, जो चाहिँ नेपालको मात्र होइन दक्षिण एसियाकै पहिलो महिला मन्त्री हुनुहुन्थ्यो। त्यस्तै गरी सम्मान्य पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, जसले 2052 सालमा महिला मन्त्रालयको स्थापना गर्नुभयो र उहाँले नै 2058 सालमा राष्ट्रिय महिला आयोगको गठन गर्नुभएको थियो। म आज यो महत्त्वपूर्ण क्षणमा दुवैजना सम्मान्य पूर्व प्रधानमन्त्रीहरूप्रति उच्च सम्मान व्यक्त गर्दै सम्पूर्ण महिला दिदीबहिनीको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र सभामुख महोदय मार्फत नेपाल सरकारसँग समक्ष म निम्न माग राख्न चाहन्छु। विगतका जति पनि कुप्रथा र विभेदकारी कानुनका कारणले गर्दा महिलाहरूले पीडा सहनु पर्यो, त्यसका लागि नेपाल सरकारले औपचारिक रूपमा सार्वजनिक रूपमा महिलाहरूसँग माफी माग्नु पर्दछ र त्यो माफी केवल शब्दमा मात्र होइन सभामुख महोदय, उनीहरूको प्रतिनिधित्वको सुनिश्चितता, आर्थिक आत्मसम्मान र आत्मनिर्भरता सहितको रहनु पर्दछ। हामीले सरकारको नीति तथा कार्यक्रमलाई हेऱ्यौँ, त्यहाँ महिलाको विषय खासै समेटिएको देखिएन। अब आउने बजेटमा ग्रामीण भेगमा नङ्गा खियाइरहेका महिलादेखि सहर बजारमा उद्योग व्यवसाय हाँकिरहेका र विभिन्न पेसा व्यवसायमा संलग्न महिलाहरूलाई न्यायको अनुभूति गर्ने गरेर सरकारले बजेट लिएर आओस्। यो देशको लोकतन्त्र, यो देशको गणतन्त्र तबसम्म अधुरो र अपुरो रहन्छ जबसम्म आधा आकाश भनिए ढाकिएका भनिएका महिलाहरूको आँखाको आँसु पुछिन्न, जबसम्म उनीहरूको योगदानको उचित कदर यो राज्यले गर्न सक्दैन। इतिहासले हामीलाई प्रश्न गर्नेछ सभामुख महोदय, तिमीले न्याय त देऊ तर के ती महिलाहरूलाई देऊ जसले तिम्रो अस्तित्व सदैव बचायो? केही दिन अगाडि शीतल निवासमा आयोजित नवनियुक्त प्रधान न्यायाधीशको शपथ ग्रहणको क्रममा देखिएको तस्बिरले आम महिला वृत्तलाई झस्काएको छ, हामीलाई भित्रैदेखि हल्लाएको छ। आज हामी हेर्न सक्छौँ राज्यको कार्यपालिका, न्याय, सुरक्षादेखि संवैधानिक निकायका अधिकांश पदहरूमा पुरुषहरूले नेतृत्व गरिरहनु भएको छ। यो भन्दै गर्दा मैले उहाँहरूको क्षमतामाथि प्रश्न चिन्ह उठाउन कदापि खोजेको होइन, तर यो दृश्य देख्दै गर्दा कता कता हामीले समावेशी लोकतन्त्रको कुरा कता कता कागजमा मात्र सीमित हुँदै छैन भनेर हामी झस्किएका छौँ सभामुख महोदय। योतर्फ म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य ध्रुवराज राई, समय 3 मिनट। त्यसपछि मान्य मधुकुमार चौलागाई।
सम्माननीय सभामुख महोदय, म आज किसानकै कुरा जो बाँदरसँग सम्बन्धित कुरालाई जनताहरूको कुरालाई यहाँ सदनमा उठाउन चाहन्छु। धेरै माननीयहरूले जिस्किँदै ख्याल ठट्टा गर्दै भन्नुभएको होइन, जनताको पीडा नै आवाजहरू बुलन्द भइरहेको छ। बाँदरलाई के गर्ने भन्ने विषयमा कम्तीमा छलफल हुनुपर्छ होला। कतिले यसलाई बचाउनुपर्छ, कतिले यसलाई मार्नुपर्छ, कतिले व्यवस्थापन गर्नुपर्छ।
बाँदर आज जनताको महत्त्वपूर्ण शत्रु भएको छ। यसलाई कति मान्छेले होच्याइरहेको भिडियोहरू आइरहेको छ। अझै मैले त बाँदरलाई मार्नुपर्छ भन्ने विषयमा के बोलेको थिएँ, गुडुडु बाँदरको चाहिँ यति धेरै बिझाइ गरेको भिडियोहरू आइरहेको छ। यो साँच्चै नै दर्दनाक भिडियोहरू आइरहेको छ। ल कति छलफल गर्नुपर्ने हो, बहस गर्नुपर्ने हो। सबै मानवजीवहरूलाई म अनुरोध गर्न चाहन्छु, जनता रुवाएर कुनै पनि आतङ्क मचाउने चिजलाई पाल्न सकिन्न। जनता रुवाएर कुनै पनि देश